म त यहाँ कस्तो रिङ्गहरू मल भरेको, रिङ्गटा चल्यो, गालो पनि रातो पिरो भइसक्यो। हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ धनमाया युट्युब च्यानलमा। साथीहरू, म धेरै दिनपछि आएँ है हजुरहरूको। म चाहिँ बिजी बिजी व्यस्त भएँ क्या। अनि आज चाहिँ न्यू भिडियो लिएर हजुरहरूको माझ आइसक्यो। अनि हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु साथीहरू। त्यस्तै हो, गर्मी छ, घरि पानी छ होइन, यस्तै यस्तै छ। आज चाहिँ गर्मी चाहिँ साह्रो छ, काम नगर्दै रातो न पिरो भइसक्यो यताउति। अनि मैले चाहिँ टक्क थम्बनेल र टाइटलमा थाहा पाइसक्यो होइन हजुरहरूले। अनि म चाहिँ भिडियो सुरु गर्दैछु साथीहरू। अनि धेरै दिनमा बोलेर होला भिडियोमा बोल्नै मन लाग्दैन हौ साथीहरू। अनि सधैँ चाहिँ माया साथ सपोर्ट गरिदिनु होला यो भिडियोलाई पनि। अनि म चाहिँ यहाँनिर मल भएको ठाउँमा बसेर भिडियो लिँदैछु। भिडियो चाहिँ म भन्छु होइन, यहाँ गाउँमा कागती रोप्दै हुनुहुन्छ क्या डेस्पी मामा। अस्ति भिडियोमा आउनु भएको नि डेस्पी ठुलो बुवा, डेस्पी ठुलो बुवाको कागती लाउँदै हुनुहुन्छ। अनि यहाँ अस्ति मल हेर्नुभएछ, मल पुगेन अरे, ओभानोको मल, यो मल भर्ने। अनि यस्तै भिडियो हजुरहरूकोमा देखाउँदैछु, हेर्दै गर्नुहोला। अनि कागती चाहिँ गाउँमा लाउने हो, अनि त्यो भिडियो पनि म जोड्छु होला। ठुलो बुवालाई मैले बनाएर पठाउनु भनेको क्या, गाउँमा हुनुहुन्छ। अनि यो मल चाहिँ अहिले गाडीमा लानुपर्ने, अनि मैले भर्नुपर्ने हुन्छ, कति हुन्छ साथीहरू। मल चाहिँ यो हो, यो चाहिँ औषधि हालेर यहाँ शोभा दिदीले बनाउनु भयो है, माइजूको बुहारीले। यता घर छ होइन, बाहिरतिर पनि देखाउँछ कस्तो घाम छ क्या। म चाहिँ बच्चाहरू क्लासमा पुर्याएर यो भर्न आँट्दैछु। अनि अस्ति कलेज पढेको बहिनी पनि आउनु है, मल हाल्नुपर्छ भनेर मैले बोलाएको छु, ऊ आएको छैन। म चाहिँ यहाँ बच्चाहरू पुर्याएर लुगा धोएर यताउति गर्न थालेँ हो। मल चाहिँ यो है, कस्तो धुलो मल छ है यहाँ चाहिँ, कस्तो मल चाहिँ धुलो मल छ। अब यो पन्जा लाएर म भर्छु। अनि यहाँ चाहिँ जस्तामा राखेर, के अरे यो जस्ता गोठ जस्तै बनाएर मल बनाउनु भएको क्या। अनि त्यो कोरियन गाईहरू नै पाल्नु भएको, अनि लोकल पनि हो कि कुन कुन जर्सी पनि होला, त्यही छ माइजूहरूको। यतातिर चाहिँ अझ लास्ट ऊ छ है, लास्टै गर्मी छ होइन। यतातिर चाहिँ हामी बस्ने एरिया यही हो होइन। यस्तो छ मौसमहरू, यस्तो छ बाहिर चाहिँ। अब चाहिँ मल चाहिँ यसरी जमाउँदै बनाउनु भएको क्या दिदीले, खोइ के पोइजन हालेर बनायो अरे। यही हो मल चाहिँ होइन, यो गोठ जस्तो बनाएर हाल्नु भएको छ, यही भर्ने ल। अब चाहिँ म टक्क मोबाइल राख्छु, भर्छु। उता बस न छोरो चाहिँ। अनि यहाँनिर चाहिँ म बच्चा पुर्याउँदा ओर्दै के गर्दै पसिनै पसिना पसिनै पसिना पसिनै पसिना भइरह साथीहरू, के गर्नु गाह्रो छ। ल अब म चाहिँ मल भर्छु साथीहरू। मैले चाहिँ त्यहाँ मल भर्छु, मोबाइल चाहिँ यहाँ राखेको छु, म देख्छु कि देख्दैन है। मल चाहिँ कति हुन्छ सबै भर्नुपर्ने हुन्छ। हुन्छ, यो पानी चाहिँ लाउनु पर्यो। मेरो आज ठुलो छोराको पालो ज्वरो आएर यो घरमा राखेको छ, सानो चाहिँ पठा छ, पालो अहिले ज्वरो आएको। यही बच्चाहरू ज्वरो आएको कारणले मैले भिडियो बनाउन सकेको छैन साथीहरू। अब यो भिडियोलाई पनि माया गरिदिनु होला है। यो भिडियो चाहिँ, यो मल चाहिँ कागती रोप्न थाले सबैले बाँझोतिर बसेको, बाँझो बसेकोतिर भनौँ न अब। अब यो चाहिँ खन्दै भर्दै गर्छ।
हिलो त हिलै छ नि छोरो,
सर्दा निक्ल्यो भने रास्तामा।
निस्किँदैन साह्रो त।
अस्ति नमस्ते सर्दा आएको थियो त। नमस्ते अस्ति सर्दा आएर आयो भोलिपल्ट यहाँ।
कहाँ यहाँ? हजुर।
राङ्गो छोपेको थियो अस्ति कालो सर्दा आएर।
छोरो भोलि चाहिँ जाने कि नजाने त क्लासमा?
जाने।
हँ?
जाने।
जाने? घरमा रमाइलो कि क्लासमा रमाइलो? अब यो मल चाहिँ भट्टाभट खन्दै भर्दै गर्नुपर्ने भयो मैले मेरो काम। ओइ ड्याङ ड्याङ डुङ नगर्ने सानो ल।
ल, यो छतमा यो छत बनाएको हो।
हजुर।
यो छत पनि बनाएको हो।
हो, अहिले भाइलाई खाजा लानुपर्छ फेरि। साइडमा राख्नु यहाँ हाल्दै
अनि थोरै थोरै हालेको।
छैन, अहिले हाल्ने।
आमा गयो घरमा।
जानु घरमा शीतलमा बस्नु, फ्यान चल। अहिले साथीहरू अहिले गाडी आउँछ क्या यो लिनलाई। अनि मैले चाहिँ यस्तै भिडियोहरू बनाउँदैछु, हेर्दै साथ सपोर्ट दिनु होला है। यो चाहिँ गाई पालेको हुन्छ नि, त्यो दानाकै बोराहरू हो कि, यो दानाको बोरामा हिसाबले दिनुहुन्छ रे। भर्नु त परिगयो। गर्मी साह्रो छैन आज। मैले चाहिँ यो 5 बोरा भरिसकेँ, गर्मीले मर्न थालिसकेँ। अब एकछिन बस्नु पऱ्यो, फेरि भर्नु पऱ्यो। साथीहरू मल भरेको रिङ्गडो चल्यो, गालो पनि रातो पिरो भइसक्यो। गाइज यहाँ युट्युब हो मेरो, के अरे मल लिन गाडी आइसक्यो, मल भरेर सिद्धिएको छैन यत्रो। ल यहाँ बहिनी चाहिँ सुरु भइसक्यो मुनि गर्ने, बाँध्नु पऱ्यो। म चाहिँ बाँध्दै पहिला पानी खानु पऱ्यो, मऱ्यो यहाँ गर्मीले।
मऱ्यो छेप्परै छ छैन
दिदीले खेल्न नि आत्मा त कति गर्मी फेरि त्यो त भरिदिनु नआइदिएको म सिधा पनि जिन्छ।
छ छेप्परै गेम लामो सानो सानो।
बाँध्नु पऱ्यो। यो उचाल्नु पर्छ, हाल्नु पर्छ, यत्तिकै हुन्छ माइला भाइ। क्या भन्नुहुन्छ?
माइला दाइ फटा कुरो नबोल्ने, तिरपल बोक्नु पर्दैन त।
त्रिपल त बोक्छ।
त्यो बद्धी छैन, उके त बद्धी छैन नि त।
ए
नारायण सम्धि आफू गएर यार बुढीलाई यहाँ छोडिदिएर हेर दुःख के भएको त्यस्तो के गरे होला त? कस्तो दुःख दिएको, कस्तो दुःख दिएको त यार,
पैसा कमाउनु परेन त।
लु जा।
हजुर
कस्तो दुःख दिएको त?
त्यो भिडियो गरेको देखेर त्यो भट्याउनु भट्याउनु
यस्तो दुःख दिने बुढोसँग बसेर हुँदैन।
नबसेर कहाँ जानु त माइला दाइ?
काँचै रहेछ त्यो मल, भएकै छैन त्यो मल।
के हो के हो?
ऊ त्यो बाहिरतिर भन्दा त ठिक छ नि।
ओ मजाले कसरी उचाल्छ त?
बाहिरतिर चाहिँ कहाँ छ त मल?
खोइ त यसपालि कटार हाले फेरि।
उता युट्युब बनाइरहेको छ।
अयो धेरै भयो म त धेरै धेरै आयो त कहाँ के भएर आधा नि।
यो हाम्रो
कागज रोप्नलाई मल त यो हुन्छ नि होइन माइला दाइ?
हुन्छ।
फुर्र भएको मात्रै हाल्यो भने त दुई बोरा पनि आउँदैन नि। अनि केलाई लानु पर्यो अनि एक बोरा दुई बोरा मर्दैन त। यस्तो ढाँट्दैछु यहाँ
तै हिँडेछु। कति महिना पछाडि यो मान्छे होइन। पुक्कै।
झिकझिक।
कोपिला तिग्ला भयो है।
मान्छे कलेजबाट आएर त्यहाँ बिचरा थाक्या।
गेलाबारी नाहाम जिम है। तिग्ला जाला यहाँ। आज पिन्ने त चाबारी।
खेपासे
खेप्पासे पिन्जी। छेरामा खेप्पा स्याप्ची बिसम तोसी थान्ना।
तप्सी पुइला होइन, पानी नखाए त मर्छ हो त।
तप्सी।
यहाँ हाम्रो ड्राइभर माइला दाइ हेलो गर्नु न,
अब त्यही काम भाइ।
अब भाइरल हुन्छ नि त।
पर्दैन म भाइरल किन
यही गाडीमा हाल्नु पर्ने।
आऊ कोपिला।
हामीले 8 बोरा भरिदिए। आमामा अब कागती रोपेको भिडियो चाहिँ मैले मामालाई पठाउनु भने के गर्छ नि डेस्पी मामा म थर्काउँको भिडियो चाहिँ यस्तै छ मर्न। हेलो गाइज, के अरे भिडियो हेर्दै हुनुहुन्छ, न्यू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जोडिनु होला है। अनि हामीले चाहिँ मल भरेर हालेर पठाएँ गाडीलाई। अनि फेरि मेरो गाउँबाट सामान आएको थियो क्या अर्कै गाडीमा, त्यो सामान रिसिभ गर्न जान्छु ल उतो ल। गाइज मेरो गाउँको कोसेली पनि आयो आजै भयो। के अरे यो चाहिँ सासूले आलु तामा उसिनेर पठाउनु भएछ। छ्या, मल हालेको हात नै धुएको छैन क्या साथीहरू, हेर्नु न, मल हालेको हात नै धुएको छैन साथीहरू। यो चाहिँ गाउँको कोसेली आएछ। यो चाहिँ कोदोको पिठो पठाउनु भएछ। यो चाहिँ विदेशी चक्लेट क्या, एकजना दिदीको बुहारी बाहिरबाट आउनुभएको थियो, क्रोसिया हो कि कुनको, क्रोसिया हो कि कुन ठाउँको चक्लेट, हेर्नु मलको हात नै धोएको छैन क्या। अनि पाइनएप्पल पठाउनु भएछ अनारस। अनि यो चाहिँ दुध पकाउनु पर्ने हुन्छ, यो फेरि तातो न तातो घाम छ, अब बिग्रिन्छ, पकाइहाल्छु। अनि म नुहाउँछु साथीहरू। मैले चाहिँ यो सामान पनि रिसिभ गरेँ। अब यो पनि फुकालेर राख्ने, यो भरे बनाउने मलाई। अनि यो चक्लेट भयो, अनि कोदोको ढेँडो पकाएर खानुपर्छ। अनि यो चाहिँ पाइनएप्पल बनाएर पठाउनु पर्छ। धेरै धेरै धन्यवाद मम्मीलाई, ल यति धेरै कोसेली पठाउनु भएकोमा धेरै माया, धेरै सम्झना। अनि साथीहरू भिडियो चाहिँ हामीले मल हालेको यताउति चाहिँ उ गरेँ, अनि मलाई कागती रोपेको अनि यताउति चाहिँ मामाले पठाउने भन्नुहुन्छ भिडियो ठुलबुवाले। कागतीको रोपेको अनि यताउति गरेको भिडियो चाहिँ ठुलबुवाले पठाउने भन्नुहुन्छ। अब त्यो चाहिँ मैले योभन्दा साथीहरू, मेरो आजको भिडियो चाहिँ कचककुचुक यस्तो सबै जोडिँदैछ। यो चाहिँ मामाले मलाई गाडीबाट कागती लगेको भिडियो, अनि त्यहाँनिर सरसफाइ गरेर मजाले खाल्टो बनाएर रोपेको भिडियोहरू पठाउनु भएछ। मैले चाहिँ भोइस ओभर गरेको आज फर्स्टचोटि साथीहरू। अनि भिडियो चाहिँ हाम्रो गाउँमा बाँझो बसेको खेती जग्गा जमिनमा यसरी कागतीहरू लाउँदै हुनुहुन्छ। अनि अनारस, कटहर, पाइनएप्पल भनौँ न, त्योहरू सबै लाउँदैछ। हाम्रो नि त्यो लाएको, त्यो हाम्रो चाहिँ भिडियो बनाएन। यो चाहिँ मामाको चाहिँ मैले मलहरू यताउति गरेको भनेर एउटा कन्टेन्ट बनाएको यस्तै भिडियो छ। अनि सधैँ चाहिँ माया दिनु होला, माया माया सम्झना। Thank you for watching.